ओके, नमस्ते तपाईँहरू सबैजना नेपाली विद्यार्थीहरू र प्यारेन्ट्सहरू। यो भिडियो चाहिँ नि म एकदमै इम्पोर्टेन्ट म्याटर नै भएको कारणले बनाउन गइराखेको छु र यो धेरैजना मिडियाहरू जो नेपाली समाचार लेख्ने कम्पनीहरू अनि नेपाली कन्टेन्ट क्रिएटरहरू कति धेरैले यसको बारेमा एकदमै भ्रमक एउटा चाहिँ नि गलत समाचारहरू चाहिँ भनिराखेको देखेको भएर चाहिँ मैले यसलाई नेपालीमा बनाउन चाहेँ। तर यसको इङ्ग्लिसमा कन्टेन्ट चाहिँ नि हामीले केही दिन पहिला नै अलरेडी पब्लिस गरिसकेको थियो। किन भन्दाखेरि हाम्रो अडियन्सेसहरू चाहिँ सबैजना प्रायः जसो चाहिँ इन्टरनेसनल अरू देशहरूबाट हुनुहुन्छ, नेपालबाट एकदमै कमै हुनुहुन्छ होला बरु। सो यस कारणले यो भिडियो बनाइराखेको छु कि धेरैजसो न्युजहरूले, इभन नेसनल न्युजहरूले चाहिँ गलत तरिकाले चाहिँ अहिले जुन युएस गभर्मेन्ट, अमेरिकन जुन सरकार हुनुहुन्छ उहाँहरूले जुन एउटा अहिले युएस भिजामा नियम ल्याएर, रुल्स लिएर आएको छ, त्यसको बारेमा ल्याएको रुल्सको बारेमा चाहिँ नि के त गलत तरिकाले प्रचार प्रसार भइराखेको देखेर चाहिँ यो भिडियो बनाउन लागेको। सो यो भिडियो अन्तसम्म हेर्नुहोला र तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, ताकि धेरैभन्दा धेरै मानिसहरूले चाहिँ हेर्न सक्नुभएको होस्। सो फर्स्ट अफ अल एउटै कुरा के हो भने अहिले यो डिएस भन्ने चेन्ज आएको छ, ड्युरेसन अफ स्टे भन्ने, डिएचएस भन्ने हुन्छ। यो चाहिँ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी भन्छ कि युनाइटेड स्टेट्समा। सो यो चाहिँ नि उहाँहरूले एउटा रुल्स लिएर आएको छ। रुल्स चाहिँ के छ भन्दाखेरि अब चाहिँ नि के त विद्यार्थीहरू, समाचार यस्तो आइराखेको छ कि अब चाहिँ पढाइ सकिसकेपछि तुरुन्तै फर्किनु पर्ने रे, अब त्यहाँ ओपिटी नपाउने रे, सिपिटी नपाउने रे भन्ने जस्ता यस्ता खालका भ्रमक कुराहरू आइराखेको छ। है अब त छिटो थोरै समय दियो रे, 60 डेजबाट 30 डेज रे, अब त्यहाँबाट निस्किनु पर्ने रे भन्ने कुराहरू आइरहेको छ। यो जति पनि न्युजहरू तपाईँहरूले सुन्नुभयो यो सबै गलत न्युजहरू हो होइन। तर 60 र 30 जो नम्बर भन्नुभएको छ त्यो ठिक नम्बर छ। किनभने एउटा विद्यार्थीले ग्रेजुएट गरिसकेपछि, मानव ब्याचलर्स गर्यो अथवा मास्टर्स डिग्री पढिसकेपछि चाहिँ एउटा स्टुडेन्टले कति समय त्यहाँ अमेरिकामा पढ्न बस्न पाउँछ भने चाहिँ पहिला 60 डेज बस्न पाउँथ्यो। त्यसपछि त्यो 60 डेजभित्र भनेको 60 दिनभित्र चाहिँ एउटा डिसिजन लिइसक्नुपर्ने हुन्छ कि इदर त्यहीँ बसेर अरू डिग्री गर्ने अथवा चाहिँ नि अर्को के हुन्छ त भन्दाखेरि त्यहाँ बसेर तपाईँको चाहिँ नि ओपिटी भन्ने हुन्छ क्या, त्यो चाहिँ नि वर्क रिलेटेड कामहरू गर्ने एउटा अप्सन हुन्छ, त्यो लिने अथवा नेपाल फर्किने अथवा कुनै पनि आफ्नो देश जहाँ जहाँबाट गएको छ विद्यार्थी फर्किने भन्ने एउटा नियम थियो। सो अब त्यो 60 डेजबाट घटाएर चाहिँ 30 डेजमा लिएर आएको, किनकि 60 डेजसम्म कसैले डिसिजन गर्न सक्दैन भने न उसले काम गरेको छ न के गरेको छ, एउटा डिसिजन लिनुपर्छ भन्ने हुन्छ। र 30 डेजमा अब घटाएको हुन्छ। त्यो 30 डेज घटाएर चाहिँ के हुन्छ भन्दाखेरि अब कामहरू छिटो गर्नु पऱ्यो, डिसिजन छिटो लिनु पऱ्यो भन्ने कुरा मात्रै हो। र त्यहाँ ओपिटी नपाउने, कामै गर्न नपाउने, पढाइसकेपछि काम नगरिकन फर्किनु पर्ने होइन, अब कामै पाउँदैन भन्ने खालको जुन भ्रमक खालको समाचारहरू तपाईँले सुन्थ्यो, गलत गलत न्युज हो यो। अहिले पनि त्यो ओपिटी सिपिटी भन्ने कुराहरू अहिले पनि के भन्छ हटाएको छैन। पढाइसकेपछि काम गर्ने कि त अरू भिजा एक्सटेन्ड गरेर अर्को डिग्री पढ्ने कि देश फर्किने, तिनवटा अप्सन त हुने हो। त्यो यथावत स्थितिमै छ। ओपिटी ओपिटीमै छ, सिपिटी सिपिटीमै रहेको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मात्रै टाइम चाहिँ अलिक छोटो भयो भन्ने कुरा हो। अब यदि यो कुरालाई पनि विद्यार्थीले टाइममा गर्यो भने कुनै प्रब्लम छैन, एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि 4 वर्षको मात्रै भिजा रे भन्ने कुरा आइरहेको छ। यो चाहिँ भिजाको ड्युरेसन भन्ने हुन्छ है। अब यसमा चाहिँ सबैभन्दा बढी प्रब्लम चाहिँ कसलाई हुँदैछ भन्दाखेरि चाहिँ बरु जसले पिएचडी नै गर्ने प्लान गरिरहेको हुन्छ उहाँहरूलाई प्रब्लम हुनसक्छ भन्ने कुरा हो। यो चाहिँ अब जति वर्षको भिजा हो त्यति, जति वर्षको कोर्स हो त्यति वर्षकै भिजा हुन्छ। जस्तै 2 इयरको कोर्स गर्छ 2 इयरको पाइयो, 4 इयरको कोर्स गर्छ 4 इयरको पाइयो। अनि पिएचडी लिडिङ टु कसैले गर्छ भने त्यो चाहिँ भिजा एक्सटेन्ड गर्नु पऱ्यो भन्ने कुराहरू हुन्छ। सो त्यसको बारेमा मोर डिटेल्समा तपाईँ बुझ्न चाहनुहुन्छ भने बियोन्डमा तपाईँले कन्सल्टेसनको लागि बुक गर्नुहोस्। हाम्रो वेबसाइटमा लिङ्कहरू रहेको छ होइन, वाट्सएपको नम्बरहरू रहेको छ, इमेल गर्न सक्नुहुन्छ, नम्बर 1। सो र अर्को कुरा के छ भन्दाखेरि ओहो भिजाको नम्बरै अब त नदिने रे, भिजाको लाइक इयर घटायो रे भन्ने खालको कुराहरू हुन्छ। यो अरू देश जस्तै तपाईँ क्यानाडा, युके अनि अस्ट्रेलियाको कुरा, न्युजिल्यान्डको कुरा गर्ने जति वर्षको कोर्स हो त्यति वर्षको मात्रै भिजा हुन्छ। र युएसले चाहिँ कस्तो हुन्छ, भिजा नदिएपछि दिँदैन, दिएपछि फ्ल्याट कतिलाई स्टुडेन्ट भिजा त सबैको 5 वर्ष नै हुन्छ। अब कति टुरिस्ट भिजाहरू चाहिँ 10 वर्षसम्मको नि हुन्छ, कति त्यो चाहिँ मान्छेको नेसनालिटिजहरू हेरेर। सो त्यसले गर्दाखेरि चाहिँ त्यही हो, अमेरिकाले भिजा दिएपछि फ्ल्याट एउटा इयरको दिन्छ पुरै, अनि कतिलाई मास्टर्स 2 वर्षको कोर्स हुन्छ अनि 5 वर्षको भिजा दिन्थ्यो।
होइन? अनि कतिको एक वर्ष कोर्स फेरि पनि 5 वर्षको भिजा आउँथ्यो कि, तर अब चाहिँ त्यो नभएर त्यो चाहिँ कटाउने भएको छ। तर त्यो कटाउँदैमा के हुन्छ भने भिजा नदिएको अथवा अरू कुनै अफेक्ट केही भएको होइन। तर जुन गलत न्युजहरू तपाईँहरूले सुन्नुभयो, इभन नेसनल यहाँ राष्ट्रिय पत्रिका भन्ने खालको पत्रिकाहरूले गलत तरिकाले चाहिँ लेखिएको थियो यो। सो यो कम्प्लिटली भ्रमक छ। किन लेखियो उहाँहरूले त्यो मलाई थाहा छैन, तर ट्रुथ यही हो कि ओपिटी पढिसकेपछि तुरुन्तै फर्किनु पर्दैन। तिनवटा डिसिजन, एउटा चाहिँ ती भिजा थपेर अगाडि अरू मास्टर्स डिग्री अथवा पिएचडी पढ्ने, अर्को चाहिँ नि कि त ओपिटी भन्ने सिम्पल भाषामा भन्नुपर्दा नेपालमा त्यो चाहिँ पढिसकेपछि पढाइकै सम्बन्धी काम गर्ने एउटा। अर्को कुरा चाहिँ के हो भने यदि के डिसिजन बनाउन सक्दैन भने कि त नेपाल फर्किने कि अरू कुनै देश जाने भन्ने डिसिजन हो। त्यसले गर्दाखेरि यो भ्रमक न्युजहरूलाई चाहिँ तपाईँहरूले विश्वास नगर्नुहोला। So thank you very much.